तपाईको घर अगाडि यी चारवटा वृक्ष लगाउनुहोस्। घरको छतमा या घरको आँगनमा यदि तपाईले चारवटा जसले चारवटा बिरुवा छन् भने अथवा वृक्षहरू छन् भने सम्झिनुहोस्, त्यो घरमा कहिल्यै पनि चाहे धनको कमी हुँदैन, अन्नको कमी हुँदैन, कहिल्यै पनि शास्त्रज्ञको कमी हुँदैन, विद्याको कहिल्यै पनि कमी हुँदैन। ऊ सदैव हरेक क्षेत्रहरूमा ऊ सफल बनिरहने गर्दछ। देवताको विशेष गरेर विशेष विशेष छत्र छाया यिनीहरूमा बनिरहने गर्दछ। वास्तुपुरुष भगवानको पनि विशेष गरेर कृपा हुने गर्दछ, जसले घरमा आएको जुन लक्ष्मी हो, जुन आएको धन हो, ऊ सदैव चिरकालसम्म उसको घरमा सदैव बनिरहने गर्दछ। तपाईले पैसा त ल्याउनुहुन्छ कमाएर, धेरै कमाउनुहुन्छ, तर घरमा ल्याउँदा ल्याउँदै पैसा धेरै व्यक्तिहरूको कहाँ जान्छ पत्तै हुँदैन। यस्ता व्यक्ति पनि हुनुहोला। तपाईले घरमा अशुभ बिरुवाहरू होलान्, तपाईको घर अगाडि अशुभ सोच भएका व्यक्तिहरू होलान्, हो जसको प्रभाव पनि तपाईमाथि प्रत्यक्ष र तपाईको व्यवहारमाथि र तपाईको घर परिवारहरूमाथि अवश्यमेव रहने गर्दछ। जीवनमा सबैभन्दा सुखी बन्नको लागि त धनको आवश्यक पर्दछ र जुन धन कमाएर मात्रै हुँदैन र त्यसलाई धनलाई संरक्षित हुने बाटो पनि राम्रो बनाउनु पर्दछ। र जसले यी चारवटा यी बिरुवाहरू जुन म आज भन्दैछु, जुन वृक्षहरू भन्दैछु, यसले गर्दा तपाईको घरमा कुनै वास्तु दोष छ भने वास्तु दोष पनि निवारण भएर जाने गर्दछ र घरमा पनि चुम्बकको जसरी यसले पैसालाई पनि खिच्दछ भनेर पनि हाम्रो वास्तुशास्त्रमा यसको वर्णन गरिएको छ। मित्र अनि महानुभावहरू, जुन म वास्तुशास्त्रलाई टेकेर, वास्तुशास्त्रको आडमा टेकेर मैले तपाईलाई यो प्रस्तुति भने म तपाईलाई जानकारी गराउँदैछु। कृपया यो भिडियो एकदम महत्त्वपूर्ण छ, हरेक व्यक्तिले सुन्न लायक रहेको छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कृपया तपाईँ हाम्रो च्यानलमा यदि नयाँ जोडिनु भएको पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा ओम वास्तुदेवाय नमः भनेर पनि लेख्न नभुल्नुहोला र वास्तुदेवको विशेष गरेर कृपा बनोस्, हामीले बनाएको घरमा पनि स्थिर रूपमा लक्ष्मीको आगमन होस् भन्ने कुराहरू विशेष गरेर रहने गर्दछ। जुन हाम्रो प्राकृतिक बनावट अनि भौगोलिक हिसाबले पनि हामीले बनाएका घरहरू कुनै दक्षिण फर्केका हुने गर्दछन् त कुनै पश्चिम फर्केका हुने गर्दछन्, कुनै उत्तरतिर मोहडा भएर उत्तरतिर मूलद्वार भएका हुने गर्दछन् त कुनै पूर्वतिर मोहडा भएका हुने गर्दछन्। सबैभन्दा उत्कृष्ट अनि राम्रो भनेको जसको घर घडेरी अनि घरको मूलद्वार पूर्व दिशातिर फर्केको छ भने यसलाई वास्तुशास्त्र अनुसार सबैभन्दा उत्तम भनेर वर्णन गरिएको छ। त्यस्तै गरेर पश्चिमद्वारलाई पनि जुन मध्यम वर्गमा लिएको छ भने उत्तरद्वार अनि दक्षिणद्वारलाई एकदम अधम भनेर भनिएको छ। तपाईका यतातिर यदि जुन दक्षिण अनि उत्तरतिर मूलद्वार यदि घरको रहेको छ भने सम्झिनुहोस् तपाईँको घरमा आर्थिक समस्या अवश्यमेव रहेको छ। धन पैसा तपाईँको रोक्दै रोक्दैन, परिवारहरूमा खटपट भनिरहन्छ, एक दिन एकसँग झगडा, अर्को दिन अर्कोसँग झगडा, हरेक व्यक्तिहरूसँग यी अनावश्यक प्रकारका तनाव पनि तपाईँको जीवनमा रहिरहने गर्दछ। यसलाई निवारण गर्नको लागि पनि के कस्ता उपाय भने म तपाईँले अर्को भिडियोमा बताउने छु भने यो भिडियोमा यी चारवटा वृक्षको बारेमा बताउँदैछु, जुन वृक्ष तपाईँको लागि एकदम फाइदामन्द रहनेछन्, एकदम लाभकारी रहनेछन्, तपाईँको आर्थिक व्यापार व्यवसायलाई बढाउनको लागि एकदम उपयुक्त रहने गर्दछन्। अब म ढिला नगरेर म सुरु गर्दैछु मित्र अनि महानुभावहरू। जुन पहिलो नम्बरमा रहेको छ यहाँ, जुन पहिलो नम्बरमा रहेको छ तपाईँको छतमा लगाउने, तपाईँको घरको आँगनमा लगाउने पहिलो वृक्ष रहेको छ मनी प्लान्ट। सुन्नुभयो होला, मनी प्लान्ट भने पैसाको रुख नै हो भनेर पनि सम्झिँदा हुने गर्दछ। घरको दायाँपट्टि यदि तपाईँले यो मनी प्लान्टको बिरुवालाई लिएर लगाउनु भयो भने घरमा भएको आर्थिक तङ्गी भनौँ न, एउटा धन पैसासँग सम्बन्धित कमजोर भएका व्यक्तिहरूले पनि यसलाई लगाएर जुन आफूले सतर्क रहेर सावधान गरेर रहेर निश्चित स्थानलाई मिलाएर जुन पूर्व यानि उत्तरको बीच यानि ईशान कोणमा लिएर राख्ने, जुन अशुद्ध भएको बेला स्पर्श नगर्ने, विशेष गरेर त्यस्तो प्रकारले यदि तपाईँले घरमा मनी प्लान्ट लगाउनु भयो भने पनि तपाईँको लागि, तपाईँको व्यापार व्यवसायको लागि, तपाईँको घरलाई पनि एउटा जुन एउटा मन्दिर जसरी शान्त हुन्छ, जसरी भगवानको एउटा घर भनेको मन्दिर हो, त्यस्तै गरेर तपाईँको घर पनि मन्दिर खोज्न कहीँ जानु पर्दैन, तपाईँको घरै आफै मन्दिरमा परिणत हुनेछ। जुन तपाईँले घरमा मनी प्लान्ट ल्याएर लगाउनु अत्यन्त शुभ मानिने गर्दछ। वास्तुशास्त्रको हिसाबले र घरमा लक्ष्मी माताको आशीर्वादको हिसाबले भने मनी प्लान्टको वृक्ष लगाउनु एकदम अत्यन्त उत्तम मानिने गर्दछ मित्र अनि महानुभावहरू। जुन अब रहेको छ यहाँ दोस्रो नम्बरमा रहेको छ घरमा के लगाउने त? घरमा तुलसीको बुट्टा लगाउनुहोस्। तुलसीको बुट्टा फेरि दक्षिणतिर लगाउनु भएको छ भने बर्बाद निश्चित रहेको छ।
दक्षिणतिर भुलेर पनि लगाउनु हुँदैन जुन तुलसीको बिरुवालाई, तुलसीको बुटालाई। सम्भव हुन्छ भने तपाईँले मठ बनाएर आनन्दसँग सजाएर राख्नुहोस्। यदि मठ बनाउने ठाउँ छैन भने पनि एउटा गमलामा माटो राखेर त्यसमाथि पनि तपाईँले तुलसीको बुटा भने आफ्नो घरमा अवश्यमेव राख्नुहोला अथवा लगाउनुहोला। जसको घरमा तुलसीको बुटा छैन, जसको घरमा शालिग्राम भगवान हुनुहुँदैन, जसको घरमा गाई छैनन्, जसको घरमा वेदका ध्वनिहरू कुनै पनि वर्षमा भयो, 2 वर्षको अन्तरालमा पनि एकपटक ब्राह्मणको मुखद्वाराबाट वेदका ध्वनिहरू सुनिँदैनन् भने त्यो गृह होइन अरे, त्यो मसान हो भनेर भनिएको छ। त्यसैले आफ्नो घरलाई शुद्ध बनाउनको लागि आफ्नो जुन, किनकि धेरै अक्सिजन दिने बिरुवा भनेर पनि हामीले तुलसीलाई लिने गर्दछौँ त, रात दिन अक्सिजन दिने हो। त्यसैले हाम्रो घर परिवारमा हार्ट एट्याक जस्ता बिमारीहरू नहुन्, जुन मुटुसँग सम्बन्धित समस्याहरू नहोस् भन्ने उद्देश्यले नै घरको अगाडि भने लक्ष्मीलाई लक्ष्मी स्वरूप, किनकि तुलसी त भन्छौँ सामान्य हिसाबले तुलसी भने तापनि उनको सम्बन्ध लक्ष्मीसँग जोडिएर रहेको छ, किनकि त्यहाँ नारायण पनि हुनुहुन्छ, जहाँ शालिग्राम पनि त्यहाँ राखेर पूजा गरिन्छ, जसलाई हामीले तुलसी भने तापनि उहाँ लक्ष्मीको साक्षात स्वरूप हो। त्यसैले घरमा तुलसी राख्न, तुलसीको मठ बनाएर राख्नाले र बिहिबार पूर्णिमाको दिनमा यदि एकादशीको दिनमा यदि घिउको दीपहरू प्रज्वलित गर्नाले पनि घरमा धनधान्यको वृद्धि र साथसाथै घरमा भएको वास्तु दोषबाट पनि निवारण हुन्छ भनेर पनि वास्तुशास्त्रमा यसको पूर्ण रूपमा वर्णन गरेको छ मित्रानी महानुभावहरू, अत्यन्त शुभ मानिने गर्दछ। र भएर तेस्रो नम्बरमा रहेको छ मित्रानी महानुभावहरू, कुन लगाउने त? घरको अगाडि अपराजिता लगाउनु अत्यन्त शुभ मानिने गर्दछ। तपाईँका शत्रु दिनानुदिन बढिरहेका छन् नि, शत्रुलाई नाश गर्नको लागि भने अपराजिता आफ्नो घरको अगाडि ल्याएर लगाउनुहोस्। अपराजिताले सारा हरेकलाई पनि जितिदिने गर्दछ, कहीँ पनि तपाईँलाई अपार सुख दिने गर्दछ, अपार शत्रुबाट पनि पीडाबाट पनि निवृत्ति प्राप्ति हुने गर्दछ र शत्रु नाश भएर तपाईँको जीवनहरूमा ठुलो प्रगति गर्नको लागि, ठुलो आशा बढाउनको लागि ठुलो सहयोग गर्ने गर्दछ। त्यसैले आफ्नो घरको अगाडि अपराजिता लगाउनाले घरमा भएको वास्तुदोष पनि निवारण हुने गर्दछ भने राहु केतु अनि त्यस्तै गरेर शनिजन्य पीडाबाट पनि निवृत्ति प्राप्ति हुने गर्दछ। व्यापार व्यवसायबाट पनि राम्रो उन्नति, राम्रो नाफा अनि राम्रो लाभ प्राप्ति हुने गर्दछ। मित्रानी महानुभावहरू, अपराजिता पनि एकदम यस्तो शक्तिशाली बिरुवा हो कि जसले तीनवटै ग्रह, जीवनमा पीडादायक ग्रह भनेका शनि, राहु, केतु यी तीनटा ग्रह हुन् र यी तीनटै ग्रहहरूलाई पनि एउटा शुभतामा बदल्न भने अवश्यमेव सक्ने गर्दछ मित्र अनि महानुभावहरू। अझै राम्रो तपाईँले घरमा त्यो जुन अपराजिता लगाउनु भयो त्यो बढ्दै गयो, फुल्दै गयो र कुनै पनि ग्रह शान्तिमा यदि तपाईँले लगाएको बिरुवाको जुन अपराजिताको फुल लिएर यदि भगवानलाई चढो भने त्यसको पुण्य पनि तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। त्यसैले अत्यन्त ठुलो महत्त्व बोकेको छ जुन अपराजिता, घरमा अवश्यमेव लगाउनु होला, धन अवश्यमेव वर्षा गराउनेछ। जुन अब रह्यो चौथो नम्बरमा रहेको छ, घरमा के लगाउने त अगाडि भनेर भन्दाखेरि, घरको अगाडि के लगाउने त चौथोमा भन्दाखेरि काँटादार त वृक्ष लगाउनु हुँदैन। यो प्रस्तुति म अर्कोमा पनि विशेष गरेर म तपाईँलाई बताउँदै जानेछु भने कुनै पनि घरमा हार्ट एट्याक नहोस्, कुनै पनि बिमारीहरू नहोस् भन्ने चाहनुहुन्छ भने घरको अगाडि भएर एउटा लालु पाते र त्यस्तै गरेर घिउ कुमारीलाई अवश्यमेव लगाउनु होला, जसले तपाईँका ढाडसँग सम्बन्धित, मेरुदण्डसँग सम्बन्धित कुनै पनि प्रकारका समस्या भएका यदि त्यस्ता व्यक्तिहरू यदि तपाईँ हुनुहुन्छ भने घरको अगाडि घिउकुमारी पनि लगाउनु तपाईँको लागि राम्रो हुने गर्दछ पनि भनेर भनिएको छ। घिउकुमारीले पनि तपाईँको जुन भाग्यलाई पनि एउटा कोर्नको लागि ठुलो सहयोग पुर्याउँदछ अथवा सहयोग प्रदान गर्दछ पनि भनेर भनिएको छ। त्यसैले घिउकुमारी घरको अगाडि लगाउनु पनि एकदम शुभ मानिने गर्दछ, एकदम लाभप्रद रहनेछ मित्र अनि महानुभावहरू। यी चारवटा बिरुवाहरू जसले हुन त धेरै छन्, तर मैले आज सूक्ष्म हिसाबले यी चारवटा बिरुवा बताएको छु भने अर्को प्रस्तुतिमा अन्य बिरुवाहरू पनि विशेष गरेर मैले तपाईँलाई विशेष गरेर बताएको छु। ठुला वृक्षहरू घरको अगाडि लगाउनु हुँदैन भन्ने कुराहरू पनि विशेष गरेर अवगत गराउँदै आजको यो विशेष गरेर विशेष प्रस्तुतिबाट म तपाईँकै चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे, जय वासुदेव।